Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
Movie Partner.
लोभी छस् त, लालच छ तँभित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
खाए खाऊ नखाए नखाऊ, अब भोलिदेखिबाट त काजी साहब र कजिनी साहबले पनि यही ढेँडो खानुपर्छ। थाहा होला त तिमीलाई त चामल छैन भनेर।
ल बाबुहरू, अब भात खाइहालियो, रात पनि धेरै छिप्पिसक्यो, फेरि भोलि बिहान चाँडै उठेर खेततिर जानुपर्छ। अहिले हामी जान्छौँ है।
अँ हो, खुब मुखले ठिक्क पार्छे सबैको अगाडि। ए बुढी उठ, उज्यालो भयो भन्दाखेरि एकछिनकै बुढा निदै पुगेको छैन भन्छ।
मैले त ढेँडो खान नसकेर अलिकति तँसँग चामल छ कि भनेर माग्न आएको, छ भने पैसा then.
तँ मसँग चामल पैसा माग्न आउने, मसँग चामल पैसा माग्न आउँदा तँलाई अलिकति पनि लाज शरम लागेन?
तिमीले एक दिन चामलको भात खान नपाएर ढेँडो खाँदाखेरि तिम्रो हालत यस्तो भयो होइन? हामीले त्यति दुःख गरेर उब्जाएको धानको भात खान नपाएर ढेँडो खानु पर्यो भने त्यति बेला हामीलाई कस्तो भयो होला?
ए तैँले यो कजिनलाई के ढिँडो खाने कजिन जस्तो देखिस्?
खानै पर्यो नि कजिन साहब।
यो सब कैसब र वीरध्वजको कारणले भएको हो।
यसरी डल्ला पारेर यसरी चप्प यो गुन्द्रुकको झोलमा चोबेर यसरी मुखमा हाल, आफै निल्दो रहेछ नि। यी मैले सिकेँ चमेली बहिनी, यसरी पनि खानुपर्ने रहेछ त ल।
ए बल्ल हजुरको सवारी भयो?
किन के भयो? किन यसरी रिसाएकी?
किन रिसाउनु नि? यी गोठालाहरूको कारणले गर्दा आज ढिँडो खाने दिन आयो।
झन्डी, के भन्दैछौ तिमी?
हो काजी साहब, गोठालाहरूले अब हामीलाई अन्न बाली नदिने अरे। आज हाम्रो घरमा एक गेडो चामल छैन। आजदेखि हामीले ढिँडो खाने अवस्था आयो काजी साहब, ढिँडो खाने।
झन्डी, तिमी के भन्दैछौ? तिम्रो दिमाग त ठिक छ?
म ठिक भन्दैछु, मेरो दिमाग पनि ठिक ठाउँमा छ काजी साहब।
ओहो काइसा, दर्शन
दर्शन दर्शन कहाँ गएर आएको?
कहाँ जानु र काइसा, घरमा खानालाई अन्नको दानो समेत थिएन, त्यही भएर गोठालाहरू कहाँ अलिकति अन्न दिन्छन् कि भनेर गएको, उल्टै मलाई गाली गरेर पठाए काइसा।
तँलाई कसले पठाएर गोठालाहरूसँग जान्ने पल्ट चामल माग्न गइस?
कसले पठाउनु र कजिनी साहब, म आफै गएको। अब हजुरहरूले गुन्द्रुकको झोल र ढेँडो बाहेक केही पनि खानिदिन सक्नु भएन, त्यही भएर अलिकति चामल दिन्छन् कि भनेर गोठालाहरूले माग्न गएको, उल्टै मलाई पिटेर झन्डै मारेनन्।
ए कुरा त्यस्तो पो हो, त पिर्नहरू पर्दा अब गोठालाहरूसँग म कुरा गर्छु।
दर्शन दादा हजुर।
दर्शन दर्शन बहिनी करुणा, तिमी कहाँ थियौ?
रात दिन तिमीलाई कहाँ कहाँ खोजेनौँ हामीले, तर पनि तिमीलाई हामीले कहीँ भेटेनौँ। तिमीलाई कहीँ नभेटेपछि प्रहरीलाई खबर गर्न म सहर गएँ। तिमी कसरी भेटियौ?
यो सब कसरी हुन पुग्यो मलाई केही पनि थाहा छैन दादा हजुर। खै दादा हजुर, हजुरलाई के भन्नु र? मेरो अपहरण कसले र के उद्देश्यले अपहरण गर्यो भन्ने कुरो मैले अहिलेसम्म पत्ता लगाउन सकेकी छुइनँ। दादा हजुर, यो सब कसरी हुन पुग्यो मलाई केही पनि थाहा छैन दादा हजुर।
यो सब गर्ने हिम्मत आखिर कसको रहेछ?
कसले गर्नु र काई साहब? यो सबै गर्नुमा त्यही विकल्पको हात रहेछ। काई साहब, त्यो विकल्प हेर्दा मात्रै सोझो, तर त्यो धेरै चालबाजी गर्न खप्पिस रहेछ। त्यो विकल्प सहर बस्दाखेरि दुई चारजना भुस्तिक्रेको सङ्गत गरेको रहेछ। त्यही सहरको भुस्तिक्रेहरू बोलाएर मैसाबको अपहरण गर्न लगाएको रहेछ। तर त्यो विकल्पले यो सब किन गर्यो भन्ने कुरा अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
कहाँ छ त्यो विकल्प?
त्यो विकल्प त यो गाउँ छोडेर गइसक्यो काई साहब, अहिले यो गाउँमै छैन त्यो।
ओए चुप लाग, त आफ्नो औकातमा जा जा।
हस् मैसाब।
दादा हजुर, मलाई जहाँसम्म लाग्छ विकल्पको केही पनि दोष छैन। विकल्पले त्यो अपहरणकारीलाई चिनेको भएर उल्टै तिनीहरूले चाहिँ विकल्पलाई यो गाउँबाट लखेटेको हुनुपर्छ। के थाहा न त्यो विकल्पलाई पो कतै मारेर फालिदिए कि। मलाई त विकल्प दोषी हो भन्ने कुरो त कुनै पनि हालतमा लाग्दै लाग्दैन। त्यसको त्यति ठुलो आँट पनि थिएन।
बहिनी, छोड्दै यी सब कुराहरू। तिमीलाई भेटियो, यसैमा खुसी छौँ हामी।
दादा हजुर, अब हजुर आउनुभयो, अब हजुर गएर गोठालाहरूसँग कुरा गर्नुपर्छ, किनकि भाउजूको कारणले गर्दाखेरि गोठालाहरू बिच्किएका छन्।
बिरदोस, यो तिमी के भन्दैछौ? मेरो कारणले भएको रे?
हो भाउजू, अहिले हामीले जुन अवस्था भोग्नु परेको छ नि त्यो हजुरको कारणले गर्दा भएको हो। हजुरले ती गोठालाहरूलाई चाहिने भन्दा बढी दबाब नदिएको भए आज हामीले यो अवस्था भोग्नु पर्ने थिएन।
देखिसो त काई साहब, हजुरका भाइ र बहिनीको असली रूप, जसले आजको दिनसम्म काजी खानदानलाई सम्हालेर राखेको छ, घर व्यवहार मिलाएर राखेको छ, उसैलाई गर्ने व्यवहार यही हो। मलाई यिनीहरूले हेपिसके काई साहब, हेपिसके। यिनीहरूलाई मैले छोराछोरी जस्तो गरेर माया गरेर टाउकोमा टेकाएको नतिजा आज मैले भोगिरहेकी छु।
भयो भयो भाउजू, धेरै राम्रो बन्न नखोजिस्यो। दादा हजुर, हजुरहरूले भनिसकेको थियो त भाउजूकै गल्ती छ भनेर। मलाई त लाग्छ मैनालाई र मलाई अपहरण गराउने पनि भाउजू र प्रतापकै चाल हुनुपर्छ।
भाइ बहिनी, तिम्रो शान्त हो। हामीले एक अर्कालाई दोष लगाएर केही पनि फाइदा छैन अहिले। अब म आइसकेको छु, जे गर्छु म गर्छु। अब गोठालाहरूसँग गएर म कुरा गर्छु। अहिले सबैजना शान्त बसेकै राम्रो।
हुन्छ त हजुर, हजुर बरु चाँडोभन्दा चाँडो ती गोठालाहरूसँग गएर कुरा गरिस्यो।
ठिक छ, तिम्रो चिन्ता नगर, म गोठालाहरूसँग कुरा गर्छु। पण्डित, ए पण्डित,
हजुर काई साहब।
यता आऊ।
दर्शन काई साहब।
दर्शन, ठुलो काई साहब आउनुभएको छ भनेर भरतलाई बोलाएर ल्याऊ।
नाइ काजी साहब, म बोलाउन जाँदिनँ।
तिम्रो यत्रो हिम्मत मेरो कुरा काट्ने?
हो दादा हजुर, उनीहरूलाई अब बोलाउन पर्दैन, उहाँहरू आउनुहुन्न यहाँ। त्यही भएर गोठालाहरूसँग उहीँ गएर भेटेर कुरा गर्दा राम्रो हुन्छ।
बहिनी, यो तिमी के भन्दैछौ?
हो दादा हजुर, किनभने गोठालाहरूले हामी काजीको सन्तानको मुख पनि हेर्न चाहँदैनन्, त्यति घृणा गर्न थालेका छन् अहिले।
ओह, देखिसो त काइसाब, यो सब हुनुको पछाडि यिनीहरूको हात छ। आज हजुरका भाइ र बहिनी ती गोठालाहरूको नजिक नभइदिएको भए हामीलाई ती गोठालाहरूले हेप्ने नै थिएनन्। अझ दोष जति चाहिँ सबै मलाई लगाउने। हजुरका भाइ र बहिनी राम्रो बन्नको लागि मलाई दोष लगाउँदैछन्।
भाउजू, तपाईँ यो के भन्नुहुँदैछ?
जे सत्य हो म त्यही भन्दैछु।
चण्डी, तिमी धेरै नबोल। के सत्य हो के गलत हो म गएर बुझ्छु। पण्डित, यो झोला राख।
दादा हजुर, म पनि हजुरहरूसँग जान्छु।
नानी, काइसाब गएर कुरा गरेर आइसिन्छ, तिमी चुप लागेर यहीँ बस।
अह, म पनि जाने हो।
दादा हजुर, म पनि हजुरसँग जान्छु।
ठिक छ, हिँड मसँग।
कजिनी साहब, के हाम्रो काजी साहबले भनेको कुरा ती गोठाला गोठालीहरूले मान्लान् त?
हेरौँ अब के हुन्छ। मलाई त जहाँसम्म लाग्छ ती गोठालाहरूले मान्दैनन्।
त्यही त कजिनी साहब, अब काजी साहबलाई औँला ठाडो पारेर होइन बाङ्गो पारेर हिँड्न सिकाउनुहोस्, नत्र भने तपाईँहरूलाई यो गाउँबाट गोठालाहरूले निकाल्ला।
चुप लाग, बढी बोल्छस्?
बढी बोलेको होइन कजिनी साहब, म जे बोल्छु सत्य बोल्छु। मैले बोलेको कुरा पुग्छ पनि, किनभने मेरो जिब्रो कालो छ।
जा उता गएर आफ्नो औकातमा बस, मेरो अगाडि अनुहार नदेखा।
हस् कजिनी साहब।
तँलाई के थाहा प्रताप, म कस्तो खेल खेलिरहेकी छु भनेर। तैँले मेरो खेल बिस्तारै थाहा पाउँछस्। अनि त्यो करुणा र वीरध्वजले पनि म कस्तो खेल खेलिरहेकी छु भनेर के थाहा, तिनीहरूले पनि बिस्तारै थाहा पाउँछन्। यो चण्डीलाई कच्चा खेल खेल्न आउँदैन। यी दुईजना दाजु बहिनीलाई लाग्छ अन्तिममा करेन्टको झड्का।
दर्शन दर्शन कहाँ जान लाग्यो तिमीहरू?
दर्शन दर्शन। कोटा जाने खै साहब, हामी त आफ्नै खेतबारीमा काम गर्ने हेरे हो।
कामसाम छोडिदेऊ, हामीसँग हिँड तिमीहरू।
कोटा जाने हो र खै साहब?
मैले भनेपछि हिँड न, लाउ तिमीहरू पछि।
आइपुग्यो?
आइपुग्यौँ हामी।
ए दाइ बा, तपाईँहरू हात धोएर आउँदै गर्नु, म भित्र अर्नी तयार गर्दै गर्छु है। आमा छिटै गरेर आउनु है तपाईँ पनि।
ए ल ल।
भैरे भरत,
काजी साहब दर्शन गरे।
दर्शन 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 काजी साहब।
सानो काजी साहब दर्शन, मै साहब दर्शन।
अनि भैरे भरत ठिक छौ नि तिमीहरू?
छोरी मैना
काई साहब हामी ठिक छौँ।
हजुर आमा।
यहाँ आइज।
अनि काई साहबहरू कहिले आइस्यो?
म हिजो भर्खर आएको।
दर्शन काई साहब, दर्शन सानो काई साहब, दर्शन मैसाब।
दर्शन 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 दर्शन।
होइन, जो काई साहबहरूलाई बस्ने कुरा लिएर आऊ।
पर्दैन पर्दैन, म यहाँ बस्नुभन्दा नि भरतलाई भेट्न आएको।
काजी साहब, हजुरले भन्नुभएको भए त म आफै आइहाल्थेँ।
होइन ठिकै छ, म तिमीहरूलाई भेट्न चाहन्थेँ, यिनीहरूलाई पनि बाटोमा भेटेँ अनि सँगै लिएर आएको।
किन, केही काम थियो कि काजी साहब?
म गाउँमा नबसेको बेला कजिनीले तिमीहरूलाई निकै अत्याचार गरेको रहेछ, त्यही भएर म तिमीहरूसँग माफी माग्न आएको।
काजी साहब, तपाईँले माफी मागेर हामीलाई किन लज्जित बनाउनुहुन्छ र हामीले किन विद्रोह गरेका छौँ भनेर सायद तपाईँले थाहा पाइसक्नुभएको।
हो भरत, मैले खासै केही बुझेको छैन, तिमीहरूको माग चाहिँ के हो?
काजी साहब, हाम्रो माग ठुलो होइन। यो गाउँको जग्गा जमिन हामी सबै गोठालाको। पहिला प्रतापको बाउले हामी गोठालाहरूलाई आफ्नो जमिन गरी खान भनेर लाल पूर्जा दिएका थिए, तर त्यो लाल पूर्जा पछि आएर थाहा भयो कि त्यो नक्कली रहेछ। प्रतापको बाउ छोराले हामी गोठालाहरूमाथि ठुलो चाल चले। पछि तपाईँहरू यो गाउँमा काजी भएर आउनुभयो, तर कजनी साहबले ठ्याक्कै प्रतापको बाउ छोराले जस्तै हामी गोठालामाथि नराम्रो व्यवहार गर्न थाल्नुभयो। अब हामी यो सहेर बस्न सक्दैनौँ। हामी गोठालाहरूले 3 पुस्ता काजीको सेवा गरेर सबै सामाब्याज तिरिसकेका छौँ र हामी गोठालाहरूले दुःख पसिना गरेर उब्जाएको अन्नबाली पनि सबै काजी खान दिएका छौँ। त्यसको बदला हामीले के पायौँ काजी साहब? त्यसको बदला हामीले पायौँ त अन्याय, अत्याचार र दमन र शोषण मात्रै पायौँ। तपाईँ आफै भन्नुहोस् त, के यो राम्रो हो? काजी साहब, अब हामी चुप लाएर बस्दैनौँ र यो सब सहेर पनि बस्दैनौँ। त्यसैले काजी साहब, हामीलाई हाम्रो जमिनको लाल पूर्जा चाहियो। हामीहरू आफ्नो तरिकाले आफ्नो जिन्दगी जिउन चाहन्छौँ।
हेर भरत, यो सम्बन्धी मलाई केही पनि थाहा छैन। मैले प्रतापलाई ऋण दिएँ, प्रतापले ऋण तिर्न नसकेपछि यो गाउँ त मैले लिनै पर्यो। प्रतापले यो गाउँको लाल पूर्जा सबै आफ्नो बनाइसकेको थियो, अनि उसले आफ्नो बनाइसकेपछि मैले लिनु त स्वाभाविक हो नि। अब म केही पनि बोल्न सक्दिनँ, पहिलादेखि जे चल्दै आएको थियो त्यसरी नै चलेको राम्रो होला।
काजी साहब, हामी गोठालाहरूलाई यो कुरा कुनै पनि हालतमा मान्ने हुने छैन। यदि तपाईँ यो कुरा गर्न आउनुभएको हो भने यहाँबाट तपाईँ जान सक्नुहुन्छ, नत्र तपाईँ राम्रो कुरा गर्न आउनुभएको भने हामी सुन्न तयार छौँ।
हेर भरत, म तिमीहरूसँग झगडा गर्न आएको होइन, म सहमति गर्न आएको हुँ। ठिक छ, प्रतापको बाउ बाजे प्रतापले जे जे गर्यो त्योसँग मेरो कुनै सरोकार छैन। अब म भन्दैछु, यो जग्गा जमिन मेरो हो, मेरो। किनभने प्रतापलाई मैले ऋण दिएको हुँ र तिमीहरूको बाउ बाजेले प्रतापको बाउ बाजेसँग ऋण लिएको थियो, त्यसैले यो जग्गा मेरो भयो। तिमीहरू सबै गोठालो यहीँ छौ, तिमीहरू आफै भन, तिमीहरूको बाउ बाजेले प्रतापको बाउ बाजेसँग लिएको ऋण तिर्न नसकेपछि यो जग्गा जमिन प्रतापको बाउ बाजेको भयो। त्यसै गरी प्रताप र प्रतापको बाउ बाजेले मसँग लिएको ऋण तिर्न नसकेपछि यो जग्गा जमिन कसको भयो? मेरो भएन? ल भन तिमीहरू आफै।
मलाई यो घुमरो कुरा पटक्कै थाहा छैन र मलाई यति मात्रै थाहा छ कि हाम्रो जग्गा जमिन हाम्रो हुनु पर्यो र त्यो जग्गा जमिनको लाल पूर्जा हामीले पाउनु पर्यो। हामी गोठालाहरूको जग्गा जमिन अरूलाई दिएर त्यो जग्गा जमिनको दासी बन्न हामी अब तयार छैनौँ। हाम्रो अन्तिम निर्णय भनेको यही हो, हो कि होइन काकाहरू? काजी साहबलाई भनिदिनुहोस् त।
भरत, त त इमान्दारी छस्, पढे लेखेको छस् भनेर सम्झाउन आएको थिएँ। भन्थ्यो नि, जस्तोको सङ्गत गर्यो त्यस्तै हुन्छ भनेर। गोठालोको सङ्गत गरेर तेरो पनि दिमाग गोठालो जस्तै भएछ। मैले त सोचेँ कजिनी त्यस्तो होला भनेर, तर तिम्रो आफै त्यस्तो रहेछ। बल्ल बुझेँ मैले यो कुरा।
दादा हजुर, हजुरले के भन्छेको?
करुणा, चुप लाग तिमी।
दादा हजुर, उहाँहरूले भनेको कुरा पनि त ठिकै त हो। उहाँहरूले आफ्नो लाल पूर्जा त फिर्ता पाउनै पर्छ नि।
वीरध्वज, तिमी चुप लाग। तिमीहरू दुईजना नबोलेकै बेस। तिमीहरू अहिले बच्चै छौ, केही पनि थाहा पाउँदैनौ।
आखिर तपाईँ काजी नै पर्नुभयो। अन्तिममा आएर काजीको रूप तपाईँले देखाएरै छोड्नुभयो होइन?
भरत, मैले कुनै रूप देखाएको छैन। मैले सिधा कुराले तिमीहरूलाई सम्झाउँदैछु। यो जग्गा मेरो हो, मेरै हुनुपर्छ। जसरी तिमीहरूले ऋण तिर्न नसकेर प्रतापको बाउबाजेले यो जग्गा राखे नि, त्यसरी नै प्रतापले ऋण तिर्न नसकेर यो जग्गा मैले राखेको हो, बुझ्यौ? ठिक छ, अझै पनि केही बिग्रेको छैन। यो जग्गा जमिनमा जति उब्जन हुन्छ नि अन्नबाली, आधी तिम्रो राख, आधी हामीलाई ल्याइदिए। मेरो भनाइ यति हो। यो कुरामा तिमीहरू सहमति छौ कि छैनौ?
अह, म सहमति छैन र हामी कोही पनि सहमति छैनौँ। अनि हामी गोठालाहरूले दुःख र पसिना गरेर उब्जाएको अन्नबाली तपाईँहरूलाई आधा दिने अनि तपाईँहरू चाहिँ बसी बसी खाने? अह, यो कदापि हुन सक्दैन। यदि तपाईँ यो कुरा गर्न आउनुभएको भने तपाईँ यहाँबाट जान सक्नुहुन्छ र हाम्रो जग्गाको लाल पूर्जा कसरी लिनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
भरत, त अलि बढी नै बोल्दैछस्। थाहा होला नि त कोसँग बोल्दैछस् भनेर।
थाहा छ काजी साहब, थाहा छ। हामीलाई राम्रोसँग थाहा छ काजीहरू कस्ता हुन्छन् भन्ने कुरा। आखिर तपाईँको शरीरमा पनि त काजीको रगत छ। त्यसैले हामीले तपाईँले सम्झाइराख्न पर्दैन। तपाईँ यहाँबाट जान सक्नुहुन्छ काजी साहब, गइहाल्नुहोस्।
ठिक छ भरत, अहिलेलाई म जान्छु, तर एक दिन त पछुताएर मसँग माफी माग्न आउनेछस्।
दादा हजुर, हजुर यहाँ कुरा मिलाउन आइसक्यो कि झगडा गर्न?
बहिनी, म मिलाउन आएको थिएँ, तर यी गोठालाहरू धेरै माथि चढिसकेका रहेछन्, त्यसैले हिँडौ तिमीहरू।
दादा हजुर बुझ्छु न।
हिँड भने सुनेनौ? हिँड।
हामीले त लागेको थियो गजनी भन्दा काजी साहब अलि फरक हुनुहुन्छ, तर हामी त भरममा रहेछौँ। ठुलो काजी साहब त गजनी भन्दा 4 गुणा माथि हुँदो रहेछ।
भरत, अब के गर्ने होला बाबु?
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, म हुन्जेल हामीलाई केही पनि हुँदैन।
सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो एकता डगमगाउनु हुँदैन। तिनीहरूले हामीलाई विभिन्न लोभ लालच दिएर हाम्रो एकता भङ्ग गर्न सक्छन्, तर हामी त्यस्तो लोभ लालचमा फस्नु हुँदैन। यदि त्यस्तो लोभ लालचमा फस्यो भने त्यसको के हालत हुन्छ? जस्तै उदाहरणको लागि धनै काका।
भरत बाउचा, तिमी चिन्तै नगर, अबदेखि हामी कसैको लोभ लालचमा पर्दैन। तिनीहरूले कुटे पनि कुटुन्, मारे पनि मारुन्, हामी त अब डराउँदैन तिनीहरूदेखि।
हो भरत, अब हामी कसैको कुरो सुन्नेवालै छैन।
हो, अब हामीले काजीहरूले छुट्टै भेटेर भड्काउन खोजे पनि हामी भड्किँदैनौँ।
छोरा, हाम्रो जग्गाको लालपूर्जा सबै काइसाबसँग छ। भोलि उनीहरू कानुनी रूपमा गयो भने त हामीलाई त अप्ठ्यारो पर्छ कि। फेरि काजीहरूले उल्टो सुल्टो जस्तो पनि जानेका हुन्छन्। त्यसैले काइसाबले भने जस्तै हाम्रो अन्नबाली आधा आधा गरेर सहमतिमा जाने हो कि।
बुवा, तपाईँ नडराउनुहोस्। हामी डराएका कारण त हामीमाथि उनीहरूले शोषण गरेका हुन्। अब हामी यो शोषण सहेर बस्नु हुँदैन। अझ उनीहरू त कानुनी रूपमा गयो भने त हामीलाई झनै सजिलो हुन्छ, किनभने मैले अलिअलि कानुन पनि बुझेको छु। बुवा, तपाईँ नडराउनुहोस्, ममाथि विश्वास राख्नुहोस् बुवा।
छोरा, हामीलाई तँप्रति विश्वास भएर त आज काजीसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने भएका छौँ। यो सब तेरो कारणले गर्दा हामीमा आँट आएको हो छोरा।
दाइ, तपाईँले भन्नुभएको ठिक हो। यी ठुला काजी त यस्तो होलान् भन्ने त हामीलाई लागेको थिएन, तर हामी त भ्रममा पो रहेछौँ। बरु यी ठुलो काजी भन्दा त करुणा मैसाब र सानो काजी साहब चाहिँ अलिक फरक हुनुहुन्छ जस्तो लाग्यो। अघि ठुलो काजी साहबले हामीलाई त्यत्रो भन्दा पनि मैसाब र सानो काजी साहब चाहिँ हाम्रै पक्षमा नै हुनुहुन्थ्यो। उहाँहरू हाम्रो पक्षमा बोल्दाखेरि ठुलो काजी साहबले उहाँहरूलाई हाम्रो पक्षमा बोल्न नै दिनुभएको थिएन।
हो बहिनी, तिमीले ठिक भन्यौ। करुणा त्यस्ती छैनन्, अनि त्यो वीरध्वजको पनि मन सफा छ। तर के गर्नु, काजीको कोखमा जन्म लिइसकेपछि काजीको कुरा त सुन्नै पर्यो। तर केही छैन बहिनी, तिमीले चिन्ता नगर। अब हामी सब निडर भएर अगाडि बढ्नुपर्छ।
आ दाइ, अब हुँदैन यी कुराहरू। अघि मैले अर्नी पकाएकी थिएँ, सेलाइसक्यो होला, जाउँ बेरु खानलाई। काका हिँड्नु तपाईँहरू पनि।
होइन होइन होइन, हामी भात खाएर आएको, खेततिर काम गर्न जानु लागेको। काजीहरूले लिएर आएर पो हामी आएको।
ल त भरत, अब हामी खेतबारीमा काम गर्न जान्छ हो, तपाईँहरू आनन्दले बसेर खानु।
ल ल।
ओ भाटीहरू हेर्छौ।
दादा हजुर, दादा हजुर, के भयो हजुरलाई? किन यसरी एक्कासी रिसाइसक्यो?
किन र करुणा, के भएको जस्तो लाग्छ? मलाई केही भएको छैन।
अह, हजुरलाई पक्कै पनि भाउजूले केही कुरा लगाइसकेको हुनुपर्छ, नत्र हजुर यसरी गोठालोको विरुद्धमा बोल्ने मान्छे त होइन।
हेर बहिनी, यो सब मैले आफ्नो परिवारको लागि गरिरहेको छु। परिवारभन्दा ठुलो केही पनि हुँदैन रहेछ। यो जाब गोठालोहरूलाई जति नरम बोल्यो त्यति हेप्ने रहेछ।
हो दादा हजुर, हजुरले गोठालाहरूसँग त्यस्तो कुरा गरेर गलत गरेकै हो। हजुर र मैले प्रताप र प्रतापको बाउसँग केही नबुझिकन ऋण दियौँ। तर कुरा यो हो कि दादा हजुर, प्रताप र प्रतापको बाउले हामीसँग लिएको ऋण तिर्न सकेन भनेर ती गोठालाहरूसँग रिस फेर्न चाहिँ मिल्दैन।
वीरध्वज, तिमी यो के भन्दैछौ थाहा छ?
थाहा छ दादा हजुर, थाहा छ, मलाई राम्रोसँग थाहा छ। आज भरतले जुन कुरा गर्यो नि त्यो एकदम जायज गरेको छ। अब हामीले ती गोठालाहरूको लाल पूर्जा फिर्ता दिएर यही गाउँमा बस्ने वातावरण बनाउनुपर्छ, अनि मात्र ठिक हुन्छ दादा हजुर। नभएदेखि त हामीले यो ठाउँ छोडेर रातारात भाग्नुपर्ने अवस्था आउँछ।
वीरध्वज!
दादा हजुर, सानो दादा हजुरले भनिसकेको कुरा एकदमै ठिक हो।
अब हामीले गोठालाहरूको जमिन उनीहरूलाई नै फिर्ता दिनुपर्छ र हामीसँग जे बाँकी रहन्छ त्यहीमा खुसी हुनुपर्छ। यसैमा हाम्रो ठुलो भलाइ हुनेछ।
करुणा, भाउजूले तिमीहरूलाई त्यत्तिकै गाली गरेको होइन रहेछ। मलाई त लागेको थियो तिमीहरू ठुलो भयो, तर तिमीहरूको त एक पैसाको बुद्धि रहेछ। तिमीहरू दुईजनाको यस्तै बानी थाहा पाएर भाउजूले कराएकी रहेछ, त्यत्तिकै त कराएको होइन रहेछ। म बाटोमा बसेर गन्थन गर्न चाहन्न, हिँडाउ गर।
कजिनी साहब, के भयो हजुरलाई? किन यसरी पानी बिनाको माछा जस्तो छटपटाइरहनु भएको छ? चिन्ता नलिसियोस्, काजी साहब आइहाल्नुहुन्छ नि।
कुरा त्यस्तो होइन प्रताप, काजी साहब आज एकदमै रिसमा होइसिन्छ, कतै झगडा पर्ने हो कि भनेर मलाई पनि एकदमै डर लागिरहेको छ भने।
हेत्तेरी कजिनी साहब, हजुर पनि सानो कुरामा ठुलो पिर लिसिन्छ। अब काजी साहब मात्रै गएको हो र? मैसाब पनि जानुभएको छ, सानो काजी साहब पनि काजी साहबकै साथमा जानुभएको छ। उहाँले झगडा गर्न कहाँ दिनुहुन्छ र? कजिनी साहब, मलाई त जहाँसम्म लाग्छ काजी साहब ती गोठालाहरूसँग डराएर गोठालाहरूले जे भने हुन्छ भनेर मान्नुहुन्छ जस्तो लाग्छ।
चुप लाग! जतिखेर पनि तेरो दिमागमा नचाहिने नचाहिने कुरा मात्र किन आउँछ? कहिलेकाहीँ त राम्रो राम्रो कुरा पनि सोच्ने गर।
नपत्या अहिले एकछिनमा काजी साहब आइपुग्नुहुन्छ अनि सबै कुरो थाहा पाउनुहुन्छ।
काजी साहब के भयो? काजी साहब के भयो हजुरलाई? किन केही नबोलिस्या काजी साहब?
कजिनी, यी गोठालाहरू धेरै चढिसकेछन् भन्दै थिए, तिनीहरूको जमिनको लाल पूर्जा चाहे।
थाहा पाइस्यो होइन त काजी साहब, मैले भनेको कुरा हो कि होइन रहेछ? हजुरले त मलाई दोषी बनाइसिन्थ्यो। अब त हजुरलाई छर्लङ्ग थाहा भयो होला नि गोठालाहरूको असली रूप। तिनीहरूले हामी काजी खानदानलाई हेपिसके काजी साहब, हेपिसके।
चण्डी, यी गोठालाहरूले यो रणध्वज काजीलाई चिनेकै रहेनछन्। मैले के माया गरेर देखाएको थिएँ, टाउकोमा चढ्न थालेछ। यदि मैले लाल पूर्जा फिर्ता नदिएर ती गोठालाहरू चुप लाग्दैनन् भने म पनि चुप लागेर बस्ने छैन। अब यो रणध्वज काजी आफ्नै तरिकाले अगाडि बढ्नेछ। बल्ल ती गोठालाहरूले यो रणध्वजलाई चिन्नेछन् को हो भनेर।
काजी साहब, हजुरका भाइ बहिनीले हजुरलाई आफ्नो तरिकाले काम गर्न दिन पनि त पर्यो नि।
काम गर्न नदिने। जब यो रणध्वज बौलाउँछ त्यसपछि के गर्छ भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ।
थाहा छ काजी साहब, मलाई राम्रोसँग थाहा छ। अब हजुर असली रूपमा आउनै पर्छ। त्यसैले मैले हजुरलाई चाँडै आइसियो भनेर फोन गरेर बोलाएकी हुँ।
चण्डी, अब तिमी चिन्ता नगर, अब जे गर्छ यो रणध्वजले गर्छ।
हो, बल्ल हजुर आफ्नो रूपमा आइसियो। अब मलाई कुनै कुराको डर छैन काजी साहब। तर काजी साहब, यिनीहरू दुईजनालाई के गर्ने?
गजिनी, चिन्ता नगर, किन चिन्ता गर्छौ? म आइसकेको छु। अब।
दोस्त करुणा, कहाँ जान लागेको तिमीहरू?
दादा हजुर, बहिनी र म तल घर जान्छु।
अह, अबदेखि तिमीहरू तल घर जाँदैनौ, यही घरमा बस्छौ। करुणा, वीरध्वज, अबदेखि तिमीहरू कहीँ पनि जाने होइन, यही घरमा हामीसँगै बस्ने। यदि कतै जानु परे पनि मलाई सोधेर जाने। कुनै पनि हालतमा त्यो गोठालाहरूलाई तिमीहरूले गएर भेट्ने होइन। यसलाई धम्की नसम्झनु, मेरो चेतावनी हो।
दादा हजुर, हजुर के भन्दै होइसिन्छ?
म ठिक भन्दैछु। तिमीहरूलाई मैले धेरै नै स्वतन्त्र छोडेको रहेछु, जसका कारण तिमीहरू गोठालोसँग धेरै नजिक हुन पुग्यो। अब ती गोठालोहरूलाई आफ्नो औकातमा बस्न छोडिदेऊ र तिमीहरू पनि आफ्नो औकातमा बस, नत्र भने म के गर्छु तिमीहरूलाई राम्रैसँग थाहा छ।
दादा हजुर, हामी तल घरमा गएर बस्दा के हुन्छ र?
वीरध्वज, मैले के भन्न खोजेको तिमीले अलि बुझेनौ कि बुझाइदिनु पर्यो मैले? तिमीहरू आज आएर मसँग मुखमुखी लाग्ने भयो होइन?
देखिस्यो काजी साहब, यिनीहरू दुईजना पनि ती गोठालाहरू जस्तै धेरै नै चढिसकेका छन्। हामीले यिनीहरूलाई बच्चै छन् भनेर सोच्यौँ, तर यिनीहरू दुईजना त हाम्रै शत्रुहरूसँग खुब मिल्न थाले त।
चण्डी, म बोल्दैछु, तिमी चुप लाग। आजको दिनबाट तिमीहरूले गोठालोसँग भेट्न बन्द गरिदेऊ र आजकै दिनदेखि मलाई नसोधिकन तिमीहरू यो घरबाट निस्किने छैनौ। यो कुरा मैले बारम्बार भन्न नपरोस्। मेरो बानी त तिमीहरूलाई राम्रैसँग थाहा होला नि, फेरि पुरानो रूप देखाउन नपरोस् मैले। सुन प्रताप।
हजुर काजी साहब।
यो दुईजना यो घरबाट निस्किन लाग्यो भने मलाई खबर गर्नु र गोठालाहरू कोही यो घरमा आउन चाह्यो भने मलाई नसोधिकन आउन नदिनु, बुझिस् नि?
हस् काजी साहब। हस् काजी साहब। बुझेँ काजी साहब।
मैले धेरै माया गरेको कारण तिमीहरू सबै मातिएका छौ। तैँले पनि सुन, यो घरबाट बाहिर जानु अघि मलाई सोधेर जाने।
हस् काजी साहब, हजुरको जो आज्ञा।
देख्यौ होइन तिमीहरूले, काजी साहब अब मेरो साथमा होइसिन्छ। अबदेखि तिमीहरूले काजी साहबले र मैले जे जे भन्छौँ त्यही त्यही मान्ने।
हस् काजी साहब।
बहिनी नरो, पक्कै पनि दादा हजुरलाई भाउजूले उचालेर दादा हजुरले हामीमाथि यस्तो व्यवहार गर्नुभएको हो।
म दादा हजुरले कराएर रोएको होइन दादा हजुर, म त दादा हजुरले एक्कासी यस्तो व्यवहार गरिसकेको भएर रोकियो। मेरो मन आज साह्रै दुख्यो। हुन त हामीले यस्तो चोटहरू बच्चादेखि सहेर आएका हौँ, फेरि पनि यस्तो चोट दोहोरिन्छ भनेर मैले सोचेको पनि थिइनँ। फेरि पनि ती कुराहरू दोहोरिने सङ्केत आज ठुल दादा हजुरले देखाइस्यो। दादा, आज मलाई मुवा र बुवा हजुरको एकदमै धेरै याद आयो।
बहिनी पिर नगर, तिम्रो यो दादा हजुर जिउँदैछ। पहिला पो हामी साना थियौँ, केही बुझ्दैन थियौँ र ठुलो दादा हजुरसँग डराउँथ्यौँ। अब त हामी ठुला भइसक्यौँ र बुझ्ने पनि भइसक्यौँ। फेरि पनि दादा हजुरले हामीलाई पहिलाको जस्तो व्यवहार गर्नुभयो भने म चुप लागेर बस्दिनँ।
गोठालो, गोठालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो, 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 गोठालो।